आज चाहिँ नि म यति साह्रो बिजी कि गाइस के भन्नु तपाईँहरूलाई, तर पनि युट्युबमा भिडियो बनाउनु, एउटा भिडियो चाहिँ बनाउनु पाएँ क्या। आज सिलगढीमा ऊ पर मेरो गाडी राखिरहेको छु, म चाहिँ एप्पल किन्नु गएको। अन्त यति साह्रो बिजी। के भयो अहिले पछाडि अब के काम छ तिम्रो भन त? ज्याकेट कसको ज्याकेट छ खै हेरौँ त, कसको ज्याकेट छ? हट हावामा। सिलगढीमा चाहिँ नि आज वेदर चाहिँ एकदमै दामी भइरहेको छ, पुरा उयो के भन्छ दामी भइरहेको छ वेदर चाहिँ। मलाई साथीहरूलाई जिस्कादिएको, मलाई हेर्दैछ साथी हो त्यसको बाजेको आज चाहिँ के हो मोटे के लिएर गएको आउँदैछ अहिले ल। अब यताको खै के हो के हो यस्तै छ। फलवालाकोमा जानु पर्यो भनेको। 1 किलो है एप्पल कता गयो? वही दाम पड़ेगा। ठिकै, 1 किलो एप्पल देना पड़ेगा। कलको 100 रुपियाँ, 109, हाँ 190। मैले हिजो चाहिँ यसकोबाट उधारो लगेको थिएँ फलफुल, आज चाहिँ मैले के पैसा पनि दिनुपर्छ, त्यही भएर अब उधारो लानु पऱ्यो फलफुल। ठिकै, बढिया बढिया 1 किलो डालियो त। हजुर हेर्नु न, मलाई चाहिँ फेरि उधारो पनि दिन्छ नि त बेला बेलामा, त्यही कारणले गर्दा। अहिले चाहिँ नि फलफुलको दाम चाहिँ पुरा बढेको छ, के भनेर भन्दाखेरि ईदले गर्दाखेरि दसैँ औँसीमा भन्दा बेसी भएर टक्कै भयो 1 किलो। चाहिँ सिलगढीको वेदर चाहिँ यस्तो भइरहेको छ। म चाहिँ अहिले सालुगढा आइपुगेको सकेको, अन्त पानी आउला आउला जस्तै हुँदैछ, ठुलो आउँछ होला पानी, सामान लोड भइसक्यो, अब हिँड्नुपर्छ। यो खोला त हो, त्यो खोला हो। म तिरपल र उयो ल्याउँदैछु ल, अब पानी आउँदैछ कि। छिटो छिटो गर्नुपर्छ, जल्दी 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 गर, नै त पानी आउँछ। त्यो डल्लै खोला नआउँछ। ठुलो आउनु आँटिसक्यो सय गाई छैन, यी तिरपल बाँध्नु पर्दैछ आज गाडीमा चाहिँ। अन्त यी ठ्याक्कै मान्छे चाहिँ आएन, के गर्नुपर्ने हो? त्यतापट्टि नाङ्गै भयो भने यस्तो पाराले कहाँ हुन्छ? ए कहाँ आइपुग्नु भयो? आउनु न, पानी आयो अरूभन्दा दोरी बाँध्दा ओर्दा अहिले भिज्छ डल्लै फेरि सामान। अगाडि आउनु ल। चाहिँ अब हिँड्न सक्यो हो सिलगढीबाट, एकदम साह्रो भयो, सबजना बसिरहेको छ गाडीमा हो।
कम नहीं न तो हमने 1500 2000 पहले दिन में तो 1000 उसके बाद 1500 और 1000 रुपया, अगले ट्रिप में भी 1000
आज चाहिँ दिनभरि कस्तो टाक्छ अरे, एकछिन बिसाउनु पनि पाएको थिइनँ हो। र पनि अब मैले यताउता समय निकालेर भए पनि अब युट्युब चाहिँ मेरो अब भोजन भोगभन्दा पनि त्यो अर्को तृष्णा भइसक्यो क्या, त्यही कारणले गर्दाखेरि चाहिँ मैले अब भिडियो बनाउनै पर्ने हुन्छ।
गोश्त मछली छोड़ के, उसके बाद में तेल, रिफाइन 1 किलो कड़वा तेल 1 किलो, बस खत्म।
सो गाई छैन, अब हामी जाँदैछु, सालुगढाबाट निक्लेको हो, हल्ला पुरा छ गाडीमा
ना हमने चल जाता समझो तो 230 रुपया का कड़वा तेल,
हल्का भिडियो बनाइदिएको नि आज,
हाँ चना भुजा
मजा आयो आज।
हमने अथी ऑफिस तो हमने।
10 रुपियाँ चाहिँ उ त्यसलाई दिनुपर्ने हुन्छ मैले फेरि हो।
हेलो
क्या कर रहे हो?
हजुर, म सिलगढीमा छु।
केला दे दीजिए न केला।
हजुर हजुर, म भनिदिन्छु, त्यो गाडी आयो भने हालिदिन्छ गाडीमा।
आया हो, मैले 10 रुपियाँ पनि दिएँ होइन, मैले चाहिँ उयोलाई के अरे त्यो यहाँ माग्नेलाई दिइहालेँ, के गर्नु।
हुन्छ, म भनिदिन्छु। पहिले दिन जवाब दे देलै कितना पीस बाबा मिक्सचर किन लावा।
आजको वेदर चाहिँ मान्नै पऱ्यो साथी हो, देख्नु हुँदैछ पानी आउनु थाल्यो हो। होइन अब तिरपल सिरपल चाहिँ मजाले लगाएर चाहिँ
हाँ टोटल हाँ इंसान हाँ कहलो कि राशन रखा you aunty का ना हमेशा भेजल है गाड़िया में, वही लोग राशन धारा है।
पानी पछाडि चाहिँ अब आजको वेदर चाहिँ कडाइ भइरहेको छ, कडाइ।
हाँ गाड़ी आती तो शिव शक्ति में भेज दे भाई कुल के रहा। हाँ बोरुआ में जे नुनवा लग रखा है बोरुआ में, नन की बोरुआ में ना ना दे भाई, अपना समझता है ना नहीं चुकी है ये
के बातमा छ योहरू, हामीलाई कुट्ने उयो नगरे भाइ। हाम्रो परिवारहरू यहाँ चाहिँ पछाडि पनि बसिरहेछ हो,
बाकी लेकर तो कहलवा कि चाउर बढ़िया चाउर किन बल, चाउर रमजान में ना खाई
मजा आउँदैछ साथी, त्यस्तै हुन्छ एकदम बिजी, तर पनि भिडियो बनाउनु चाहिँ अब सफल, यतिको चाहिँ हुनु पऱ्यो नि त जिन्दगीमा होइन।
तो गए तो चाउर किने 2100 में
दुई प्लेट मोमोले चाहिँ ठेल्नुसम्म ठेलिरहेछ, धेरै अगाडि केटा हो।
30 केजी, हाँ 70 रुपये केजी, बढ़िया चाउर है, खाए में अच्छा चाउर।
हेर न त्यो यार रङ साइड आउँछ यो गाडीहरू, कस्तो रङ साइड आएको यार।
तो किन लिए 2100 में चाउर, उसके बाद में मिक्सचर किने
टाढाबाट लागेपछि चाहिँ हल्का जङ्गल, जङ्गलै जङ्गल छ। अब चाहिँ यहाँबाट सेवकसम्म रेलगेटसम्म जङ्गल भनौँ न। भेट्छ है, हल्का गुटुटुटुटुटु हिँडिरहेको हो क्या हामी।
6000 हो गया, पिछली बार तो 1500, 7500, आज ही 1000, 8500।
बागपुलमा चाहिँ साथी अचम्मै भिड रहेछ।
टन्नै गाडी कुदिरहेको छ मेन हाइवेमा हो। आमा आयो भान्साघर उताबाट।
जुन हिसाबले
यो चाहिँ बाघपुल है, बाघपुल। अब बाघपुल आउनु आँट्यो। NH 10मा चाहिँ किसिम किसिम देख्न पाइन्छ।
ये रेट ये ये खड़ा लोग ले
गरम पनि सधैँ, ठन्डा पनि सधैँ, उठ्दै यताउता गर्दै बाघपुल आइपुग्यो। हामी चाहिँ अब
170 और 170, 70 दूना 14, 340 रुपया का एक हफ्ता में।
बाघपुल चाहिँ यसलाई भन्छ है साथी हो, बाघपुल चाहिँ यही हो, यो पिलर।
अब तो बाल्टी ना तो जलकी ने किन दिया तो उतना ही झीलता हुआ उना की तीन हो गया तो तेका कम कम चलाइयो उतना ही झीलता हुआ आइयो उतना ही झीलता हुआ।
अब हामीले
ये काहे था तेल ताजी धरा के लगे लाना पहले चना में देखिए वही लेखन तेल बड़ी में वही लेखन सब।
बाघपुल चाहिँ काट्यो, आयो पनि काटे पनि है। होइन, दिनभरि यति साह्रो बिजी भएर काम गरेर पनि होइन घर चाहिँ आइपुग्नु आँटिसकेँ हो। यो चाहिँ मेरो जीवनको पर डेको यो मेरो च्यालेन्ज हो। अनि म चाहिँ कुनै पनि कामहरूमा चाहिँ अब के भन्ने पछाडि चाहिँ भाग्दिनँ होइन। मेरो च्यालेन्जलाई चाहिँ म चाहिँ के गर्छु भनेर भन्दाखेरि अझै म पनि त्यसलाई च्यालेन्ज गरेर जान्छु। र thank you so much आज मेरो भिडियो हेरिदिनु भयो तपाईँहरूले होइन। गाउँ सहर बजार हुँदै फेरि घरमा आइपुग्नु पाउँदा चाहिँ अब ड्युटी अफ हुँदाखेरि चाहिँ अब मलाई कस्तो आनन्द लाग्छ नि त होइन, आजाद भएको जस्तो लाग्छ। तर पनि म बिहान जुन चाहिँ चेहरामा म सिलगढी गएको थिएँ, अहिले घर आउँदा पनि दिनभरि मेरो हार्डवर्क हुन्छ, तर पनि म त्यही चेहरामै छु। म के भन्छ कोही न्यासरो थाकेको त्यस्तो हुँदैन। अब मलाई अझै पनि कामहरू गर्नु पऱ्यो भनेदेखिलाई चाहिँ म काम गर्छु होइन। Thank you guys मेरो भिडियो हेर्नुभएको लागि। र भोलिको नयाँ भिडियोको साथमा हजुरहरू समक्ष हेर्नेछु। अनि भोलिको भिडियो चाहिँ हेर्नु नबिर्सिनु होला, किनभनेदेखिलाई भोलिको चाहिँ गजबको भिडियो आउँदैछ। म आफै पनि एक्साइटेड छु क्या। ल thank you, thank you,